सुरुमै नर्भस भइयो क्या। दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दाइ।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ। जहिले सम्झनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइले शुभकामना नदिएर दुनियाँले शुभकामना दिइरहेको छ, अब मैले शुभकामना नदिने भने खोइ भएन। अब मैले बिहान पनि फेसबुकमा फोटो राखेको थिएँ, सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने।
Thank you दाई, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाई। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ। उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, ल केक काट्नु पर्यो हृदय भन्नुहुन्छ, आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउनु, आफ्नै फोटो चाहिँ कसरी काट्ने? केकमा यत्रो ठुलो डडाइङको फोटो बनाएर लिएर आउनुहुन्छ, अब आफ्नै फोटो कसरी काट्ने? केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ, केही भन्नै नहुने, फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, भन्न पनि अप्ठ्यारो, फेरि अब फेरि छोरीको बाउलाई के भन्ने, अप्ठ्यारो भइरहेछ दाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
केक चाहिँ अब सबैको पुर्याएर काट्नु पऱ्यो भन्नु पऱ्यो होइन। हास्य कलाकारहरू पनि अब चिया उसरी उम्रिया उम्रै छ, अब सबैको काटेर पुऱ्याउनु पऱ्यो। अब केक काट्ने बेलामा चाहिँ अब हामी हास्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हँसाउने काम गरिरहनु त्यो भन्नु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि आठ तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई चाहिँ। अनि धुर्मुस छैन यहाँ, खोइ धुर्मुस कता गयो?
यहीँ छु दाइ।
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुनजनाहरू सबै सल्लाह गरेर सुनिरहेको
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ क्या दाइ।
त्यो ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, सुटिङ गर्ने भने खोइ किरण केसी भाइले एक गति सुरु गर्ने भने हो, एक गति कुन महिनाको एक गति हो, कति सालको एक गति हो, केही थाहा भएन। यो किरण केसी र गोविन्द केसी एउटै ताल होला जस्तो। अनि खोइ खनिया भयो, खोइ खनिया।
अब यो किरणको कुरा गरिहाल्नुभयो दाइ है, किरणको अलि दाइ अब फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है, फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो जान्छ। कन्फ्युजै कन्फ्युज छ।
मैले अब
नाम पनि फेरि यस्तो भयो है दाइ। अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ, राम्रो चलचित्र बनाउनु लाग्नु है दाइहरू। दाल भात तरकारी नामै के हो? तपाईँहरूको अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ। र जसले कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ अलिक जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो भन्ने हुनसक्छ।
मान्छेको विन्डो पनि जस्तो छ, विन्डो पनि हुने के भएर हो। डोमाले मात्रै सक्दैन, किरण केसी अरू सक्दैन। अनि मैले के भन्नु खोजेँ भने धुरुसलाई देख्छु, फेरि धुरुस ल्याउँदैन।
हजुर दाइ, हजुर हजुर
धुरुस, त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेको छु भने नि, हरिभाइसँग सल्लाह गरेँ हो, म जापानमा गएर एक डोको किताब बेचेर आएँ यसपालि।
हजुर
उसले पनि अब सिडनीमा गएर टन्नै किताब बेचेर आएछ। यो उमेरमा किताब बहुत बेच्दै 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 हिँड्नु परेको छ।
केही छैन, हामी सल्लाह गरेर अलिकति रकम म त क्रिकेटको लागि दिन्छु म।
त्यस्तो दिनु पर्दैन दाइ, हजुरहरूका आशीर्वादै ठुलो छ नि हाम्रा लागि, आशीर्वाद मात्रै भए पुगिहाल्छ नि।
सरकारको भने त्यस्तै हो। एकचोटि फेरि खनियाको बारेमा कुरा गरौँ त।
दाइ, दाइ भन्नु नि दाइ, आगो भइरहेछ दाइ। दाइ, दाइ भन्नु न, भन्नु नि दाइ।
जापान पनि खुल्दुली.com भन्ने हेरेँ, खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भएकोले त्यो हेरिहाल्नु।